जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
जी नेपाल HD television मार्फत प्रस्तुत गरिने पैगाम–ए–मुस्लिम कार्यक्रममा आज नेपालगञ्जमा मोहम्मद डे, हजरत इस्लाम धर्मावलम्बीका दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका जन्मोत्सव, शुभ जन्मोत्सव धुमधामका साथमा नेपालगञ्जमा मनाइरहेका छन्। दर्शकवृन्दहरू, यसै क्रममा हामी आइपुगेका छौँ नेपालगञ्ज स्थित बीपी चोकमा। बीपी चोक स्थित यो जुलुस तपाईँले हेर्दै हुनुहुन्छ, धुमधामका साथ मुस्लिम धर्मावलम्बीहरूले मनाइराखेका छन्। यसै क्रममा नेपालगञ्जमा प्रख्यात मौलाना हाम्रा मौलाना मोहम्मद जब्बार मन्जुरीज्यूसँग हामी दुई शब्द यहाँ मोहम्मद डेको बारेमा कुरा गर्नका लागि यहाँ हाम्रो सामने प्रस्तुत छ। आउनु, उहाँको स्वागत गरौँ। अस्सलाम वालेकुम साहब।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू। ईद मिलादुन नबी आप सभी हज़रात को मुबारक हो।
आपको भी मुबारक हो मौलाना साहब।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आज इस्लाम धर्मावलम्बीहरूको दूत हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमका शुभ जन्मोत्सव नेपालमा धुमधामको साथमा मनाइराखेका छन् मुस्लिम धर्मावलम्बीहरूले। यस बारेमा हजुरले आफ्नो शुभकामना र दुई शब्दहरू राखिदिन म अनुरोध गर्दछु।
ल, धन्यवाद छ। आज प्रफिट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन ईश्वरका अन्तिम सन्देशता वा दूत हुनुहुन्थ्यो र आजैको दिनमा अरब मक्काको सहरमा 1495 यो जन्म शुभ जन्मोत्सव छ, हामीहरू मनाइरहेछौँ। और पुरै विश्वमा एकदमै यो प्रत्येक वर्ष यो डेटमा 12 रबिउल अव्वल चन्द्रमाको हिसाबले इस्लामी डेट 12 रबिउल अव्वलको प्रत्येक वर्ष मनाउँछ। यस वर्ष पनि हामीहरू कोरोनाको कारणले जुन भव्य तरिकाले मनाउनु पर्ने थिए त्यो भएन र तापनि आफ्नो धार्मिक परम्परा अनुसार आज हामीहरू हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्म उत्सव मनाइरहेछु। सभ्य बनाएको तरिकाबाट सबैले मास्क लगाएर डिस्टेन्सिङ, सामाजिक डिस्टेन्सिङ कायम गरेर दूरी बनाएर हामीहरूले सबैलाई निर्देशन गरेको छु। र यो पवित्र अवसरमा पुरै विश्वलाई म हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्म उत्सवको बधाई र शुभकामना व्यक्त गर्दैछु र खास गरी आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दैछु। र यो महामारीको बेलामा जुन पुरै विश्वमा फैलिएको छ कोरोना, हाम्रो नेपाल पनि अछुत रहेको छैन। त्यसैले म ईश्वरसँग यो पावन पर्वको अवसरमा म ईश्वरसँग अल्लाह तालासँग प्रार्थना गर्दछु कि हाम्रो देशबाट, पुरै विश्वबाट र खास गरी हाम्रो नेपाल देशबाट यो वबा समाप्त होस् र सबैको सुख शान्तिको लागि कामना गर्दैछु र सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दैछु। देश पनि बाँचोस्, देशवासी पनि बाँचोस् र सबैको उन्नति होस्।
धन्यवाद मौलाना साहब।
धन्यवाद, धन्यवाद। अस्सलाम अलैकुम।
अस्सलाम वालेकुम दर्शकवृन्दहरू, आज नेपालगञ्जमा इस्लाम धर्मावलम्बीका दूत अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव मोहम्मद डे को रूपमा मनाइराखेका छन् नेपालगञ्जका वासीहरूले। यसै क्रममा आज नेपालगञ्जका प्रख्यात हाम्रा युवा नेता समाजसेवी मोहम्मद मेराज हलवाईज्यू हिमालयसँग म दुई शब्द आफ्नो राखिदिन हुन अनुरोध गर्दछु। अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
मोहम्मद डे यानि कि इस्लाम धर्मको रबिउल अव्वल पनि भनिन्छ। यस बारेमा हजुरले आफ्नो दुई शब्द र शुभकामना राखिदिनु हुन म अनुरोध गर्छु हजुरलाई।
सबैभन्दा पहिला त म यस महान पर्व मोहम्मद डेको सम्पूर्ण देशवासीहरूमा र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै केही दिन अगाडि नै बडा दसैँ पनि सम्पन्न भएको छ, त्यसको पनि सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो हाम्रो मोहम्मद डे पर्व प्रत्येक वर्ष जस्तै यसपटक विभिन्न मापदण्डहरू अपनाएर हामी मनाउने प्रयास गरेकै छौँ र त्यही हिसाबले हेर्न पनि सक्नुहुनेछ, भइ नै रहेको छ। र आउने दिनमा हामी चाहिँ अन्य प्रोग्रामहरू समेत राखेका छौँ, जस्तो कि ब्लड डोनेसन कार्यक्रम पनि हाम्रो समुदायको तर्फबाट हुने प्रोग्राम रहेको छ र फलफुल वितरण कार्यक्रम पनि मोहम्मद डेको शुभ अवसरले गर्दाखेरि त्यो पनि हामी गर्ने चाहिँ राखेका छौँ प्रोग्राम। यस्तै अहिले हाल त यो महान पर्व नै हो, यो जस्तो कि ईदों की ईद भनौँ चाहिँ हुजुर जसको निस्बतमा जसको अवतार भएपछि मात्र चाहिँ यो ईदहरू संसारलाई मिलेको छ। ईद र बकरा ईद उहाँ हुन् हुजुर पाक मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लम। यसलाई हामी सुन्नी मुस्लिमहरूले चाहिँ ईदों की ईद भन्छौँ मोहम्मद डेलाई, किनकि यस दिन आज हाम्रो मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमको जन्मदिन आजकै दिन चाहिँ उहाँको वर्ष पनि भएको थियो। त्यसको खुसियालीमा हामी यो र्याली, जुलुस र गरिब परेशान दुखी बालबालिकाहरूमा खाना पिना मिठाई फलफुल अहिले यो र्यालीभित्र पनि हामी वितरण गरेर हामी मनाइरहेका छौँ। र खास गरेर यो पर्व र हुजुर पाक सल्लल्लाहु अलैहि वसल्लमका अल्लाहका दूतका पैगाम पनि यति नै हो कि सबैभन्दा पहिला गरिब परेशान दुखी असहाय अनाथहरूको पहिला खिदमत गरेर त्यसपछि अन्य खुसीहरू मनाउँदा अझ तपाईँले चाहिँ पुण्यको प्राप्ति हुनेछ। यसैको साथै यति भन्न चाहन्छु कि हाल यो हाम्रो मोहम्मद डे पर्व शान्तिको पर्व हो। एक अर्कालाई सहयोग गरेर एक अर्कालाई शुभकामना आदान प्रदान गरेर मनाइने पर्व हो र यो हाम्रो पर्व जारी नै रहेको छ र जारी रहेको छ। र यसपछि हामी मिठो पकवान खानाहरू र लङ्गरहरू गरेर पनि चाहिँ गरिब गरिबहरूमा बाँड्ने हामीहरूको प्रयास रहेको छ। अन्य केही छैन।
धन्यवाद मिराजजी।
अस्सलाम वालेकुम दर्शकवृन्दहरू, तपाईहरूलाई फेरि पनि स्वागत छ। आज नेपालगञ्जमा मुस्लिम धर्मावलम्बीहरूको मोहम्मद डे पर्व यानि कि इस्लाम धर्मावलम्बीका अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु ताला अलैहि वसल्लमको शुभ जन्मोत्सव धुमधामका साथमा मनाइरहेका छन्। इस्लाम धर्मावलम्बीले मोहम्मद डे को रूपमा पनि यो मनाउने गर्छन्। मोहम्मद डे भनेको मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव जो छ, त्यो शुभ जन्मोत्सवलाई आफ्नो मोहम्मद डे भनेर पनि मनाइन्छ। धेरैजसोहरूले मोहम्मद डे पनि भन्ने गर्छन्। यसै क्रममा रैली जुलुस आज आयोजना गरिएको छ नेपालगञ्जमा। यसै क्रममा जुलुस नेपालगञ्जको गौसिया मस्जिददेखि सुरु भएर फुलटेक्रा, नेपालगञ्जको फुलटेक्रा, फुलटेक्रादेखि एमपी स्कुल रोड, एमपी स्कुलदेखि रानी तलाउ, रानी तलाउ हुँदै त्रिभुवन चोक, त्रिभुवन चोक हुँदै बीपी चोक, बीपी चोकदेखि वीरेन चोक, वीरेन चोकदेखि लिँदै पुग्दै आज रैली हाम्रो अहिले घरवारी टोलमा प्रवेश गरिसकेको छ। हजुरहरूले हेर्दै हुनुहुन्छ प्रत्यक्ष जुलुसको परिक्रमा। यो इस्लाम धर्मावलम्बी मनाउने मोहम्मद डे अर्थात् हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको उपलक्ष्यमा यो मनाइने गरिन्छ। उहाँहरूले इस्लाम धर्मावलम्बीहरूले खुसियाली व्यक्त गर्छन्। हजरत अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको अवसरमा उनीहरूले बच्चादेखि लिएर बच्चा, बुढा, जवान समेत सहभागी हुने गर्छ यो जुलुसमा। जुलुस आजका दिनमा इस्लाम धर्मावलम्बीले आफ्नो, मुस्लिम धर्मावलम्बीले आफ्नो पसलहरू बन्द गरेर र पूर्ण रूपमा सहभागी हुने गर्छन् यो जुलुस परिक्रमामा। धार्मिक अनुसार उनीहरूले आफ्नो यो जुलुस जुन छ परिक्रमा गरेर हुजुर सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव हर्षोल्लासका साथ मनाउनका लागि एक हप्ता पूर्व नै तयारी गरेको हुन्छन्। हजुरहरूले हेर्दै हुनुहुन्छ रैली आउँदैछ, परिक्रमा गर्दै बच्चाहरूले पनि बुढाहरूले पनि इस्लाम धर्मावलम्बीको सन्देश दिएको शान्तिका दूत हजरत मोहम्मद मुस्तफ़ा अलैहि वसल्लमले सन्देश दिएको शान्तिको लागि झन्डाहरू फहराउँदै उहाँको शुभ जन्मोत्सवको अवसरमा इस्लामिक झन्डाहरू फहराउँदै आफ्ना इस्लाम सम्बन्धी लेखेका विभिन्न श्लोकहरूको झन्डा बोकेका छन्। गाडीहरू झिलिमिली सजाइएको छ। गएको राति पनि परिक्रमा गरेका थिए। यसै क्रममा आज 12 रबी अव्वल पनि भन्ने गर्छन्। यो इस्लामिक महिनाको तेस्रो महिना हो। यसमा तपाईँले मुस्लिम धर्मावलम्बीहरूले शुभ जन्मोत्सव धुमधामका साथ मनाइरहेछन्। रैली बोकेछन्, बच्चालाई काखीमा बोकेका छन्, विभिन्न श्लोकहरू लेखेका झन्डाहरू फहराइरहेका छन्। हजुरहरूले हेर्दै हुनुहुन्छ। धन्यवाद। दर्शकवृन्दहरू, आज जस्तै हजुरले योभन्दा अघि नै मैले जानकारी गराएँ, आज नेपालगञ्जमा इस्लाम धर्मावलम्बीको अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको यौम पैदाइस यानि कि शुभ जन्मोत्सव धुमधामका साथमा मुस्लिम धर्मावलम्बीले मनाइरहेका छन्। यसै क्रममा हाम्रो सामने आज नेपालगञ्जका समाजसेवी मोहम्मद जिनु हकजी उपस्थित हुनुहुन्छ। आउनु उहाँकोमा दुई शब्द मोहम्मद डे यानि अर्थात् मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको बारेमा सन्देश लिउँ। अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम रईस भाइ।
आज नेपालगञ्जमा मोहम्मद डेको अवसरमा यानि कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव मनाइराख्नु भएको छ। उहाँको यस उपलक्ष्यमा हजुरले आफ्नो दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद रईस भाइ। सबभन्दा पहिला त म एचजी नेपाल एचडी टिभीलाई म दिन चाहन्छु, जुन चाहिँ यस्तो हाम्रो 12 रबिउलमा उहाँहरू आउनुभयो र मुस्लिमहरूको सबभन्दा ठुलो ईद पछि चाहिँ मतलब हाम्रो अगर पर्व हो भने यो मोहम्मद डे हो। र म यसै मार्फत सम्पूर्ण नेपालीहरूलाई म शुभकामना दिन चाहन्छु। व्यक्तिगतमा आफ्नो तर्फबाट र आफ्नो समाजको तर्फबाट म शुभकामना दिन चाहन्छु।
विगतका वर्षहरूको र यस वर्षको मोहम्मद डे अर्थात् यो शुभ जन्मोत्सव, इस्लाम धर्मका अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव मनाइने गरिएको छ। विगतका वर्ष र यस वर्षमा के फरक हजुरले देख्नुभएको छ?
विगतको र अहिलेकोमा धेरै फरक छ रहेछ, किनभने चाहिँ मतलब पहिला हामी मतलब कुनै मतलब चाहिँ डर र त्रास, यो कोरोनाको जुन डर त्रास छ नि, पहिलाको विगतको दिनमा यस्तो थिएन। हामी मतलब चाहिँ एकदम उल्लासका साथमा हामी मोहम्मद डे मनाउँथ्यौँ र अहिले चाहिँ यो कोरोना विश्वभरि छाएको छ। कोरोना महामारीले गर्दाखेरि हामीले नेपालगञ्जमा पनि हामीले जुन मोहम्मद डे मनायौँ एकदमै छोटकरीमा, यो त्यति मतलब चाहिँ भास मतलब चाहिँ र्याली छैन, एकदमै मान्छेहरूको उपस्थिति पनि अलिक कमै छ पहिलाभन्दा। र सबैलाई जामा मस्जिदले पनि र अरू मान्छेहरूले मास्क पनि वितरण गरेछन् कि आफू पनि सुरक्षित बस्नु पर्यो, कोरोनासँग मतलब चाहिँ सुरक्षित बस्नु पर्यो। त्यसैले र पहिलाको र अहिलेको तुलना गर्दाखेरि अहिलेको अलिक कम छ, यो र्याली जुन छ पहिलाको तुलनामा अहिले धेरै कम छ।
यसै क्रममा हजुरले देशवासीहरूले के सन्देश दिन चाहनुहुन्छ?
म आज चाहिँ मतलब यो जी नेपाल टेलिभिजनबाट सम्पूर्ण नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु कि हामी सम्पूर्ण नेपाली एक हौँ। हामी जुन जाति भाषाको भए पनि, हामी मुस्लिम, हिन्दू, इसाई, सिख भए पनि हामी नेपाली हौँ र मिलेर बाँच्नुपर्छ। यो चाडबाड पनि तपाईँहरूको हो, हामीहरू सबैको हो। र त्यस्तै दसैँ भयो र होली भयो, यो ईद भयो, यो ईद मिलादुन नबी, मोहम्मद डे, यो हामी सम्पूर्ण नेपालीहरूको हो र हामीहरू आपसीमा सद्भावसँग बसेर मनाउनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद जियाउनजी है।
हस्, thank you.
नेपालगञ्जमा आज इस्लाम धर्मावलम्बीका अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव मनाउने क्रममा हजुरलाई म नगरभरि परिक्रमा गरिएको जुलुसको दृश्य म देखाउँदै आएको छु। अब यो जानु मस्जिद यानि कि गौसिया जानु मस्जिदको पासमा सुरु भएको, यहाँदेखि शुभारम्भ भएको जुलुस र्याली यहीँ आएर अब समाप्ति हुन लागेको छ। यसै क्रममा नेपालगञ्जका हाम्रा युवा अभियन्ता साहिल अन्सारीज्यू हाम्रो सामने उपस्थित हुनुहुन्छ। आउनु, उहाँसँग म दुई शब्द कुरा गरेँ र उहाँले म अनुरोध गर्न चाहन्छु मोहम्मद डेको अवसरमा यानि कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको अवसरमा उहाँले आफ्नो के सन्देश दिन चाहनुहुन्छ? अस्सलाम वालेकुम साहिल।
वालेकुम अस्सलाम। आज इस्लाम धर्मावलम्बीहरूको धर्म प्रवर्तक पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमको शुभ जन्मदिनको अथवा शुभ जन्मोत्सवको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू साथै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना, साथै हाम्रो आपसमा एउटा सन्देश एकता, शान्ति, सद्भाव र भाइचारा सहितको म शुभकामना दिन चाहन्छु। र विश्वव्यापी रूपमा कोभिड-19ले ग्रसित समाज आज इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवको सदकामा अल्लाहसँग म प्रार्थना गर्न चाहन्छु, यो जन्मोत्सवको अवसरमा अल्लाहले यो कोरोना भाइरस जस्तो बिरामीलाई आजदेखि हामी माझबाट बिदा गरून् भन्ने म सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट र म स्वयं व्यक्तिगत तर्फबाट म प्रार्थना र कामना गर्दछु।
धन्यवाद साहिलज्यू।
धन्यवाद।
यसै क्रममा हाम्रो सामने प्रस्तुत हुनुहुन्छ मोहम्मद जियाउल मुस्तफाज्यू। उहाँ आउनु आफ्नो सन्देश शुभकामना मोहम्मद डेको अवसरमा शुभकामना दिन चाहनुहुन्छ। आउनु, उहाँले दुई शब्द कुरा गरौँ। अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू।
मोहम्मद डेको अवसरमा यानि कि हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको अवसरमा हजुरले के सन्देश दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त जी नेपाललाई म बधाई दिन चाहन्छु कि हाम्रो चाहिँ मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवमा चाहिँ उहाँले रिपोर्टिङ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम हाम्रो आखिरी पैगम्बर हुनुहुन्छ र उहाँको यादगारमा हामी मनाउने यो मोहम्मद डे हो। यो मोहम्मद डेको अवसरमा देशवासी र चाहिँ देशभरिका मुस्लिम समुदायलाई आफ्नो तर्फबाट अथवा आफ्नो व्यक्तिगतबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मोहम्मद डे यो नेपालमा होइन, विश्वभरिमा मनाउने मोहम्मद डे हो। यो मोहम्मद डेको अवसरमा नेपाली मुस्लिम अथवा इन्डिया, पाकिस्तान, विश्वभरिमा यो मनाउँछन्। यो मोहम्मद डे यो पुरी दुनियाँमा मनाउने यो मोहम्मद डे हो। मोहम्मद डे सल्लल्लाहु अलैहि वसल्लम जब दुनियाँमा आउनुभएको थियो तब चाहिँ शान्तिको रूपमा दूत बनेर आउनुभएको थियो। अल्लाह तबारक व ताला चाहिँ दूत बनाएर मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लम पठाउनु भएको थियो। जब महिलाहरूलाई उनको आमा बुवाले जिन्दै गाड दिनुहुन्थ्यो तब चाहिँ मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले आएर चाहिँ महिलाहरूलाई बचाउने काम, बेटी बचाउने काम हज़रत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले स्टार्टिङ गर्नुभएको थियो। वहाँदेखि नै यो महिला बचाउ अभियान चालु भएको थियो।
यसै क्रममा हजुरले अन्तिम सन्देश के दिन चाहनुहुन्छ देशवासीहरूलाई?
अन्तिम सन्देशमा के दिन चाहन्छु भने जुन मोहम्मद डेको अवसर चलिरहेको छ अथवा यो कोरोना भाइरस कोभिड-19 जुन चलिरहेको छ, योलाई चाहिँ अब यति धेरै रूपमा चाहिँ फलो हुन सकेन, तर पनि हामी प्रयास गरेकै छौँ। यो कोरोनाको कारणले चाहिँ यो यति धुमधाम चाहिँ हामी मनाउन सकेका छैनौँ, तर पनि हामी नर्मल रूपमा हामी मनाएका छौँ यो मोहम्मद डे। र यो मोहम्मद डेको अवसरमा जी नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद जिल मुस्तफाजी।
धन्यवाद।
यसै क्रममा हाम्रो सामने अब कार्यक्रमको अन्तिम अन्तिममा हामी पुगेका छौँ। रैलीको पनि अब अन्तिमतिर लागिसकेको छ। यसै क्रममा हाम्रो सामने धेरै नै नेपालगञ्जका पुरानो अनि विभिन्न सङ्घ संस्थासँग जोडिएको, इस्लामिक सङ्घ संस्थासँग जोडिएका हाम्रा मौलाना मोहम्मद मन्सुर आरफीज्यू हुनुहुन्छ। उहाँले आफ्नो दुई शब्द मार्फत देशवासीलाई सन्देश दिन चाहनुहुन्छ, शुभकामना दिन चाहनुहुन्छ। आउनु उहाँसँग कुरा गरौँ। अस्सलाम वालेकुम।
वालेकुम अस्सलाम वरहमतुल्लाहि वबरकातुहू। बधाई मुबारकबाद। आज इस अमन और शांति के मौके पर आज के दिन पैगंबर अमन, जिसने अमन दुनिया को दिया, उसकी जब उसका जन्मोत्सव है, आज उनकी पैदाइश का दिन है। यो पैदाइश को बेलामा पूरे संसारमा मोहम्मद डे यानी Prophet of Islam, Messenger of God Muhammad सल्लल्लाहु अलैहि वसल्लम का जश्न विलादत सबैले आफ्नो हृदयबाट खुसीबाट मनाइरहेछन्। हाम्रो नेपाल एउटा शान्तिको देश हो, अमनका देश हो। यो शान्ति अमनपूर्वक जुलुस, रैली, सोसल डिस्टेन्सन गरेर जुन हाम्रो मुस्लिम समुदायले निकालेछ, यसको लागि यसको तर्फबाट म आफ्नो तर्फबाट र पुरै सिङ्गो समाजको तर्फबाट एउटा राष्ट्रिय मुस्लिम धर्म गुरुको हैसियतले हामी सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, मुस्लिम समुदाय, गभर्मेन्ट, प्रशासक, प्रशासन, प्रहरी सबैलाई आफ्नो तर्फबाट बधाई र मुबारकबाद दिइरहेछन्। साथै यो अल्लाह तालासित दुआ गरिरहेछन् कि हाम्रो देशमा अमन शान्ति होस्, हाम्रो देश अगाडि जाओस्, साथै यो देशबाट और पुरै दुनियाँबाट यो कोरोनाको महामारी अब जाओस्, हामी अमन पाओस्, त्यही दुआ गर्दै पुरै दोस्रो पटक फेरि हम सम्पूर्ण देशवासीहरूलाई आफ्नो तर्फबाट बधाई र मुबारकबाद दिइरहेछन्। सलाम वालेकुम रहमतुल्लाह वबरकातुहू।
धन्यवाद मौलाना मन्सुरज्यू।
अब अन्तिममा हाम्रो कार्यक्रम, हाम्रो रमजान आयो, हामी चुप लागेर बसौँ। नेपाल सरकारको निर्णय अनुसार, हाम्रो स्वास्थ्य मन्त्रालयको निर्णय अनुसार हामी रमजान पर्व बितायो, त्यसपछि हामी बकरीद बितायो, घरैमा नमाज पढ्यो। त्यसपछि हाम्रो मोहर्रमदेखि बकरीद आयो, बकरीद के बाद फेरि अब मोहम्मद डे यानी मोहम्मद मैसेन्जर अफ गॉड मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम का पैदाइशको दिनमा हामी एउटा हुलास र खुसीको तर्फबाट हाम्रो युवाहरूले उहाँको गीत गाउँदै, उहाँको तारिफ गर्दै पुरै नगरको परिक्रमा गरेको हो। त्यसको लागि हाम्रो तर्फबाट प्रशासन, प्रहरी, अरू देशवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो तर्फबाट और सिङ्गो समाजको तर्फबाट म बधाई प्रकट गर्दै म अपने भलाइ यही अन्त गर्दछु।
दर्शकवृन्दहरू, आज जी नेपाल टेलिभिजनबाट प्रस्तुत गरिने कार्यक्रम पैगाम–ए–मुस्लिम अन्तर्गत आज नेपालगञ्जमा इस्लाम धर्मावलम्बीहरूका अन्तिम सन्देष्टा हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सव अर्थात् मोहम्मद डे मनाउने कार्यक्रम थियो। हजुरहरूलाई नेपालगञ्जको विभिन्न ठाउँहरूको परिक्रमा गर्दै जुलुस नेपालगञ्जको जानु मस्जिद, गौसिया जानु मस्जिद मदरसाबाट सुरु भएको जुलुस नेपालगञ्जको विभिन्न नगरमा परिक्रमा गर्दै अब अन्तिमतिर पुगिसकेको छ। यहाँ अब समापन भइरहेको छ। म पनि परसोत्ता रइस शाही हजुरहरूसँग जी नेपाल र आफ्नो कार्यक्रम पैगाम–ए–मुस्लिमको तर्फबाट सन्देश दिँदै हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको शुभ जन्मोत्सवको अवसरमा सम्पूर्ण देशवासीहरूमा सुख समृद्धि शान्ति कायम रहोस्। आउने दिनहरूमा पनि यस्तै मुस्लिम धर्मावलम्बी र अन्य धर्मावलम्बीहरूले पनि आफ्ना चाडपर्वहरू धुमधामसँग मनाउँदै गरून्। यही कामनाका साथमा म प्रस्तोता रईस शाही बिदा चाहन्छु। हस् त, अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।